अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले जनताले खोजेको परिवर्तनका लागि राजनैतिक दलहरू सच्चिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। निर्वाचन कानून एवं व्यवस्थापनका विषयमा सोमबार प्रधानमन्त्री कार्यालयमा भएको सर्वपक्षीय छलफलमा प्रधानमन्त्री कार्कीले देशको सर्वैसर्वा भनेको जनता नै रहेको भन्दै राजनीतिक दलभित्र आफ्नो तनाव जनतालाई पोख्न नहुने समेत बताउनुभयो। उहाँले जनताको भावना अनुसार नै राजनैतिक दलहरू चल्न सक्नुपर्ने र कसैले पनि मेरो गोरुको बाह्रै टक्का गरेर नहुने धारणा राख्नुभयो। राम्रा गरेको दललाई चयन गर्ने अधिकार जनतालाई रहेको भन्दै प्रधानमन्त्री कार्कीले जनताको भावना अनुसार राजनैतिक दलहरू चल्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले राजनैतिक दलको गीत गाएर मात्रै नहुने भन्दै सबैले देशको विकासका लागि उपयुक्त वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले सुशासनका लागि पनि वर्तमान सरकारले गम्भीर भएर काम गरिरहेको समेत बताउनुभयो।
धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य हो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन।
उहाँले निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूबाट सकारात्मक सुझाव र सहयोग प्राप्त भएकाले निर्वाचनको वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। एमसीए नेपालले Millennium Challenge Corporation MCC Compact अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलर मूल्यका दुईवटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। सोमबार काठमाडौँमा एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतको सडक मर्मत आयोजना कार्यान्वयनका क्रममा पूर्व पश्चिम राजमार्गको धान खोलादेखि लमहीसम्मको सडक खण्डमा फुल डेप्थ रिक्लेमेसन तथा सुपर पेभ प्रविधि प्रयोग गरेर सडक स्तरोन्नति कार्यका लागि सम्झौता गरेको हो। यसैगरी एमसीए नेपालले हालै उक्त सडक खण्डको सडक स्तरोन्नति कार्य र नारायणघाट मुगलिङ सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षणका लागि इन्टरनेसनल कन्सल्ट्यान्ट्स एन्ड टेक्नोक्राट्स प्रालीसँग सम्झौता गरेको छ। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको 40 किलोमिटर सडक खण्डमा स्तरोन्नतिको क्रममा 7 मिटरको क्यारिजवे र 2.5 मिटरको सोल्डर निर्माण गरी सडकलाई 12 मिटर चौडा गरिने एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिनुभयो। सम्झौता अन्तर्गतका क्रियाकलापले व्यापार एवं सवारी सञ्चालन लागतलाई घटाउने र सडक सुरक्षामा अभिवृद्धि गर्ने विश्वास लिएको उहाँले बताउनुभयो।
स्तरमा क्वालिटीमा सुधार गर्नेछ। सडक मर्मत आयोजना यातायात लागत घटाउने र नेपालको सडकको अवस्था सुधार गर्ने उद्देश्य बोकेको एमसिसी नेपाल कम्प्याक्टको एउटा कार्यक्रम हो। यस आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमैसम्म 40 किलोमिटर जति छ। यो क्यारिज वे चाहिँ 7 मिटरको हुनेछ र दायाँ बायाँ 2.5 2.5 मिटर भएर यो 12 मिटरको चौडाइ हुनेछ। जबकि आज रोड चाहिँ त्यहाँ नाप्दाखेरि 6 मिटर काहीँ 6.5 मिटर मात्रै देखिन्छ। त्यसकारण यो सडक चाहिँ 12 मिटरको चौडाइको हुनेछ। यसका साथसाथै हामीले चाहिँ नारायणघाटदेखि मुगलिङसम्मको 36 किलोमिटर खण्डको आवधिक मर्मतको लागि रेगुलर मेन्टेनेन्सको लागि चाहिँ फुल डेप्थ रिक्लेमेसन एफडिआर र सुपरवेब प्रविधि नेपालमा पहिलो पटक प्रयोग उता गऱ्यौँ भने यसलाई चाहिँ हामी मुगलिङ नारायणघाट सडकमा पनि प्रयोग गर्नेछौँ।
त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले सरकारका सबै तहमा साझा प्रतिबद्धता प्रतिबिम्बित गर्ने अर्को उपलब्धि भएको बताउनुभयो। अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले नेपालमा पहिलो पटक भित्रिएको नवीनतम प्रविधिबाट नेपालमा दिगो, प्रभावकारी तथा मितव्ययी सडक मर्मतका लागि मार्ग प्रशस्त भएको र एमसीए नेपाल यो आयोजना समयमै सम्पन्न गर्न सक्षम रहेको बताउनुभयो। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन गरेको छ। जेनजीको भावना विपरीत सरकार अघि बढ्न खोजेकाले प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने माग राख्दै उनीहरूले मंगलबार पनि काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जेनजीका माग पूरा गर, जेनजीको माग चुनाव होइन सुशासन हो लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति बिना प्रदर्शन भएपछि प्रहरीले रोक्न खोजे पनि उनीहरूले प्रदर्शन गरेका थिए। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेकाले सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग छ। जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलन सुरु गरिएको उनीहरूले जनाएका छन्। सरकारद्वारा गठित उच्च स्तरीय राजनैतिक संवाद समितिले नेपाली कांग्रेसको पार्टी कार्यालयको निरीक्षण गरेको छ। विभिन्न राजनैतिक दल र सरोकारवालासँग वार्ता गर्न गठन गरिएको उच्च स्तरीय राजनैतिक संवाद समितिले मंगलबार जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको कांग्रेस पार्टी कार्यालयको निरीक्षण गरेको हो। निरीक्षणका क्रममा समितिका सदस्य संचार मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न राजनीतिक दलहरूको साथ र सहभागिता अपरिहार्य रहेको बताउनुभयो। सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सरकार गम्भीरताका साथ अघि बढिरहेको उहाँको भनाइ छ। जेनजी आन्दोलनका क्रममा पार्टी कार्यालय ध्वस्त भएको अवस्थामा पनि दलहरूको साथ रहेको भन्दै उहाँले आगामी चुनाव सुनिश्चित गर्नका लागि दल र सरकारबीच दोहोरो संवादको प्रयास गरिएको धारणा राख्नुभयो। त्यस्तै समितिका संयोजक कानून मन्त्री अनिल सिन्हाले आन्दोलनका क्रममा पार्टी भवनमा क्षति पुगे पनि मुलुकलाई निकास दिन दलहरूको भूमिका अपरिहार्य हुने बताउनुभयो। उहाँले चुनावलाई सहज रूपमा अघि बढाउनका लागि दलहरूको अपेक्षा पूरा गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो।
त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनीतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको।
छलफलका क्रममा कांग्रेस उपसभापति धनराज गुरुङले पार्टी चुनावबाट नभाग्ने भन्दै निष्पक्ष र सुरक्षित तवरले निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले चुनावको रटान लगाए पनि तयारीमा केही कमजोरी भएको महसुस भएको उहाँले बताउनुभयो। गुरुङले सरकारसँग सहमति गरेका युवाहरूले नै चुनाव हुन दिन्नौ भनेर हिँडेको भन्दै उनीहरूलाई समेत विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभयो।
नेपाल प्रहरी, दोस्रो लाइनमा को बस्छ? सशस्त्र प्रहरी, तेस्रो लाइनमा नेपाली सेना। हाम्रो परम्परागत ढङ्गबाट यसरी नै रहिआएको छ। तर अहिले नेपाल प्रहरीको मनोबल उच्च छ कि गिर्दो छ, हामीलाई आशंका छ। यसमा पनि हामी धेरै भन्दैनौँ, यसमा आशंका छ। त्यो आशंका मेटाउने काम कसको? नेपाल सरकारको। हामी दलहरू तयार छौँ, तर यो चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने निकायको मनोबल जसरी चाहिँ नि गिर्दो अवस्थामा छ, उच्च मनोबलका साथ चाहिँ खटिने अवस्था भएन भने कथनले मात्रै निर्वाचन हुने।
त्यसैगरी उहाँले सुरक्षा निकायको मनोबल उच्च बनाउँदै फागुन 21लाई अर्जुन दृष्टि बनाएर अघि बढ्न आग्रह गर्नुभयो। दलहरू र सरकारसँग छलफल गर्न मन्त्री परिषद बैठकले केही दिन अघि 3 सदस्यीय उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गरेको थियो। समितिमा संचार मन्त्री खरेल, कानून मन्त्री सिन्हा र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। नेकपा एमाले राजनीतिक दल र नेताहरूलाई निषेध गरेर निर्वाचनको वातावरण बन्न नसक्ने स्पष्ट पारेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा एमाले नेताहरूलाई स्थान हद तोक्ने र राजनीतिक गतिविधिमा अवरोध गर्ने कार्यले निर्वाचनको वातावरण बन्न नसक्ने स्पष्ट पारेको हो। छलफलपछि एमाले उपमहासचिव रघुवीर महासेठले आफूहरू निर्वाचनको विरोधी नभएको तर सरकारले नै निर्वाचनको उचित वातावरण बनाउन नसकेको जानकारी गराएको बताउनुभयो। एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेकै कारण सरकारले एमाले अध्यक्षलाई स्थान हद तोकिएको उहाँले बताउनुभयो। उहाँले पार्टी अध्यक्षलाई स्थान हद तोकिएको अवस्थामा एमाले निर्वाचनमा जान नसक्ने स्पष्ट पार्नुभयो। महासेठले चुनावी वातावरण बनाउने काम एमालेको नभई सरकारको भएकाले स्थान हद तोक्ने निर्णय हटाउन सुझाव दिएको जानकारी दिनुभयो।
तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले जो अहिले अन्तरिम सरकार छ स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो। एउटा कुरा त्यो हामीले भनेका छौँ कि जबसम्म नेपाल सरकार स्थान हद हटाउँदैन यो बारेमा हामीले बोल्न मिल्दैन।
त्यस्तै उच्चस्तरीय राजनीतिक संवाद समितिका सदस्य संचार मन्त्री जगदीश खरेलले निर्वाचनको तयारीका बारेमा छलफल भएको र देश चुनावमय बनिसकेको बताउनुभयो। एमालेका नेताहरूले चुनावी वातावरण बनाए निर्वाचनमा भाग लिने जानकारी गराएको उहाँले बताउनुभयो। खरेलले स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बनाइदिने सरकारले प्रतिबद्धता जनाएको धारणा राख्नुभयो।
सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ।
त्यस्तै उहाँले कुनै पनि नेता वा कार्यकर्तालाई निर्वाचन प्रचार प्रसार र अभियानमा अघि बढ्दा कुनै अवरोध नआओस् भन्ने सुनिश्चितता सरकारले गर्ने बताउनुभयो। निर्वाचनमा सहभागी हुन उठाइएका जायज मागलाई सरकारले बेवास्ता नगर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन केही लम्बिन सक्ने बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषयक कार्यक्रममा कोइरालाले आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको बताउनु भएको हो। नयाँ क्रियाशील सदस्य वितरणका क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको उहाँले बताउनुभयो। कोइरालाले महाधिवेशन केही लम्बिए पनि त्यसले खासै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले विशेष अधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनाव अघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफूले माग राखेको बताउनुभयो। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म हुन नसक्ने भन्दै उहाँले चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख गर्नुभयो। उहाँले देश यही अवस्थामा रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहारै थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुस् मलाई जहाँ 6 घण्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति।
कोइरालाले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। जेनजीको आन्दोलनका क्रममा भाद्र 24 गतेको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको उहाँको भनाइ छ। न्याय नपाएपछि मिटर ब्याज तथा लघुवित्त पीडितहरू फेरि राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। देशभरिका जिल्ला प्रशासन कार्यालयमा पीडितहरूले दिएको उजुरीमाथि कारबाही नभएपछि उनीहरू देहातबाट सरकार गुहार्न काठमाडौँ आएका हुन्। न्याय माग्दै पीडितहरूले प्रधानमन्त्री कार्यालयका मुख्य सचिव सुमन अर्याल मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार ज्ञापन पत्र बुझ्नु अघि मिटर ब्याज, लघुवित्त तथा वित्तीय शोषण र भूमि असमानता विरुद्ध सडकमा प्रदर्शन गरेका थिए। बल्खु त्रिपुरेश्वर सहित शान्तिबाटीसम्म प्रदर्शन र्याली निकालेका थिए। पीडितहरूले शान्तिबाटीमा कोण सभा गर्दै सरकारसँग न्याय मागेका थिए। पेट्रोल छर्केर बुहारीलाई जिउँदै जलाउने दुईजना अभियुक्तमाथि सिन्धुली प्रहरीले मुद्दा दायर गरेको छ। कमलामाई नगरपालिका 6 धुरा बजारमा 32 वर्षीय सुशीला थिङलाई पेट्रोल र मट्टीतेल छर्केर जिउँदै जलाएर हत्या गरेको आरोपमा सासू र नन्दलाई पक्राउ गरी मुद्दा चलाइएको प्रहरीले जनाएको छ। तीन सन्तानकी आमा सुशीलामाथि उनकी सासू र नन्दले पेट्रोल छर्की आगो लगाएर हत्या गरेको तथ्य अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। लामो समयदेखि निरन्तर मानसिक यातनाको शिकार बन्दै आएकी सुशीलाको घरेलु हिंसाको कारणले ज्यान लिएको छ। घटनापछि प्रहरीले सुशीलाका सासू 60 वर्षीय माया रानी बमजन र नन्द 35 वर्षीय मीना बमजनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलनका नाममा निवासमा आगजनी हुँदा गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारले दोषीहरूमाथि कडा कारबाहीको माग गर्नुभएको छ। लामो उपचारपछि स्वास्थ्य लाभ गर्दै आउनुभएकी चित्रकारले घटनालाई हिटलरको ग्यास च्याम्बरसँग तुलना गर्दै जेनजीको अबोध मुखुन्डो लगाएर देश विध्वंस गर्नेहरूलाई सरकारले छिट्टै पहिचान गरी सजाय दिनुपर्ने बताउनु भएको हो। सोमबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै चित्रकारले जेनजीको अबोधपनको मुखुन्डो ओढेर देशलाई नष्ट गरिएको उहाँको भनाइ थियो।
सरकारले उनीहरूलाई तत्काल पहिचान गरी कारबाही गर्न उहाँले माग गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि पीड़ा व्यक्त गर्दै उपचार प्रक्रिया अझै पूरा नभएको बताउनु भएको छ। उपचारको प्रक्रिया अझ अघि बढाउनु पर्ने आवश्यकता रहेको तर उपचारका लागि केही नभएको बताउनु भएको छ। घरसहित सबै जलाएर नष्ट गरिदिएपछि उपचारमा समस्या भएको उहाँले बताउनु भएको छ। गत भदौमा जेनजी प्रदर्शनका क्रममा डल्लु स्थित खनाल दम्पतिको घरमा आगजनी भएको थियो। उपचारका लागि भारत लगिएको उहाँको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधारोन्मुख रहेको बताइएको छ। चित्रकारको यो मागले जेनजी आन्दोलनका हिंसात्मक गतिविधि र दोषीहरूमाथि कारबाहीको विषयलाई पुनः राजनीतिक तथा सामाजिक बहसको केन्द्रमा ल्याएको छ। काठमाडौँ महानगर क्षेत्रभित्रका 107 विद्यालय भौतिक रूपमा सञ्चालनमा नरहेको पाइएको छ। महानगरपालिकाको नगर शिक्षा समितिको गत साउन 28 गतेको निर्णय अनुसार विगतमा अनुमति पाएर पनि हाल स्थलगत रूपमा सञ्चालनमा नरहेको पाइएको हो। स्थलगत रूपमा सञ्चालनमा नरहेको पाइएका यस्ता विद्यालयलाई 15 दिनभित्र शिक्षा विभागमा सम्पर्क गर्न महानगरले अल्टिमेटम दिएको छ। विभागले आइतबार एक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। महानगरले अनुमति पाएर पनि हाल स्थलगत रूपमा सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेजी प्रक्रिया अगाडि बढाउन लागेको जनाएको छ। त्यस्ता विद्यालयको सूची सार्वजनिक गरेको महानगरले अझै सञ्चालनमै रहेको भए सम्बन्धित प्रधानाध्यापक, सञ्चालक, व्यवस्थापक वा गुठियारलाई सम्पर्कमा आउन भनेको हो। तोकिएको समयभित्र सम्पर्क गरी सञ्चालनमा रहेको पुष्टि गर्न नसकेमा त्यस्ता विद्यालयहरू बन्द गर्न लागि कार्यपालिकामा सिफारिस गरिने विभागले जनाएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको उपकुलपति नियुक्ति गर्न मंसिर 25 गते स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचनालाई रोक्न उच्च अदालत तुलसीपुरले अन्तरिम आदेश दिएको छ। यस पहिले नै दिइसकेको आदेशलाई उच्च अदालत तुलसीपुरले मंगलबारको द्विपक्षीय छलफलबाट निरन्तरता दिएको हो। उच्च अदालतका न्यायाधीश द्वय दुर्गा बहादुर विश्वकर्मा र यज्ञ बहादुर राणा मगरको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। अदालतका सूचना अधिकारी कृष्ण प्रसाद शर्माले प्रतिष्ठानका निमित्त अस्पताल निर्देशक जनार्दन पन्थीले दायर गरेको रिटमा पुस 8 गते छलफलमा दुवै पक्षलाई बोलाएपछिको बहसमा अन्तरिम आदेशलाई निरन्तरता दिएको जानकारी दिनुभएको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश उच्च अदालतका मुख्य न्यायाधीश राजेश्वर तिवारीको एकल इजलासले दिएको थियो। उच्च अदालतको अन्तरिम आदेशको निरन्तरतापछि उपकुलपति नियुक्ति प्रक्रिया हाललाई रोकिन पुगेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले राजीनामा दिएपछि 3 महिनादेखि प्रतिष्ठान उपकुलपति विहीन छ। दाङको लमही भालुवाङ सड़क खण्डमा जथाभावी रूख कटान गरेको मुद्दामा राप्ती नगरपालिकाका अध्यक्ष र 3 जना वडा अध्यक्ष सहित 8 जनालाई दाङ जिल्ला अदालतले दोषी ठहर गरेको छ। दाङ जिल्ला अदालतले 2 वर्ष अघिको मुद्दाको सुनवाई गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, 3 जना वडा अध्यक्ष सहित 8 जनालाई दोषी ठहर गरेको हो। जिल्ला न्यायाधीश राजेश्वर अर्यालको एकल इजलासले राप्ती गाउँपालिकाका अध्यक्ष विष्ट समेत 9 जना विरुद्ध बिना इजाजत प्रमाण बेगर सड़क क्षेत्राधिकारभित्रको रूख काटी काठ ओसार पसार गरेको मुद्दामा फैसला सुनाएको अदालतका सूचना अधिकारी गोकर्ण ओलीले जानकारी दिनुभयो। अदालतले 9 जना विरुद्ध दायर भएको रूख काटेर ओसार पसार गरेको मुद्दामा आंशिक अभियोग दाबी पुग्ने फैसला गरेको छ। अदालतले राप्ती गाउँपालिका 4 का वडा अध्यक्ष वीरबहादुर चौधरीलाई 1 महिना कैद र 1,41,226 रुपैयाँ बिगो भराउने आदेश भएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट सहित 1 नम्बर वडा अध्यक्ष गेमे खड्का, 5 नम्बर वडा अध्यक्ष देव प्रसाद चौधरी, काठ खरिद गर्ने झविन्द्र भण्डारी, अभियान चौधरी, नन्दु गिरी र केशर बहादुर चौधरीलाई 15-15 दिनको कैद सजायको फैसला सुनाएको छ। त्यस्तै तत्कालीन सड़क डिभिजन कार्यालय दाङका प्रमुख रामपुकार जैसवाललाई भने अदालतले सफाई दिएको छ। 2080 मंसिर 10 गते डिभिजन वन कार्यालय लमही देउखुरीको जाहेरी प्रतिवेदनका आधारमा मुद्दा परेको थियो।
तत्कालीन नेकपा माओवादी केन्द्रबाट राप्ती गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका विष्ट सहितको समूहले भालुवाङदेखि सिंगे खोलासम्म पूर्व पश्चिमको दायाँ र बायाँ रहेका रूखहरू बिना अनुमति काटेर ओसार पसार गरेको आरोपमा दाङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। अब अर्थ समाचार। उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी सुवेदीको नेतृत्वमा उम्मेदवारी घोषणा गरिएको छ। मंगलबार चितवनमा पत्रकार सम्मेलन गर्दै सुवेदीले प्यानल सहित अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। सुवेदी समूहबाट वरिष्ठ उपाध्यक्ष पदमा हालका प्रथम उपाध्यक्ष राजेन्द्र ओली र उपाध्यक्ष पदमा अशोक अधिकारी, नारायण प्रधान र राजन पियाको उम्मेदवारी घोषणा गरिएको छ। अन्य पदका उम्मेद्वारको नामावली भने पछि घोषणा गरिने सुवेदीले जानकारी दिनुभयो। उहाँले आफ्नो समूहमा विभिन्न जिम्मेवारीमा दशकौं बिताएका योग्य, अनुभवी र परिपक्व व्यक्तिहरू रहेको बताउनुभयो। संघको संस्थागत विकास एवं समग्र जिल्लाको विकासमा योगदान पुर्याउने उद्देश्यका साथ निर्वाचनमा होमिएको उहाँको भनाइ छ।
योजना तय गरी कालीगण्डकीको जल प्रवर्धन साथै गन्तव्य देवघाट कार्यक्रम तथा तय गरी यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सङ्घले नेतृत्वदायी भूमिका निर्वाह गर्ने। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधिसँग सम्बन्धित राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्ने साथै चितवनको समग्र विकासको लागि बृहत आर्थिक बहस कार्यक्रमको आयोजना गर्ने। सङ्घद्वारा सञ्चालित सहनशीलता राहत कोषमा क्षतिपूर्ति राहतको रकम वृद्धि ल्याउने। स्वास्थ्य सेवा तथा व्यावसायिक प्रतिष्ठानहरूबाट प्राप्त छुट सुविधालाई निरन्तर दिँदै थप सुविधाका लागि अन्य प्रतिष्ठानहरूसँग पहल गर्ने।
यसअघि उद्योग वाणिज्य संघ चितवनको आगामी नेतृत्वका लागि शिरेश पन्त समूहले समेत उम्मेदवारीको घोषणा गरिसकेको छ। संघको नयाँ नेतृत्व चयनका लागि पुस 21 गते निर्वाचन हुँदैछ। संघको अधिवेशनबाट 25 सदस्यीय कार्यसमिति निर्वाचित हुनेछन्। नियमित बजार अनुगमन गर्दै स्वच्छता कायम गराउन अग्रसर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका 3वटा होटल तथा रेस्टुरेन्टलाई नगद जरिवाना सहित कारबाही गरेको छ। विभागले उपलब्ध गराएको विवरण अनुसार होटल ब्लिसफुल प्राली कोटेश्वरलाई 50,000 रुपैयाँ, गोल्मा देवी भोजनालय एन्ड लजलाई 5,000 रुपैयाँ र चडेश्वरी नेवारी खाजा घर कोटेश्वरलाई 5,000 रुपैयाँ जरिवाना गरिएको हो। उक्त फर्महरूलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 बमोजिमको कसुरमा सोही ऐनको दफा 39(1) अनुसार कारबाही गरिएको विभागले जनाएको छ। यसै क्रममा विभागले अन्य 11 फर्मको स्थलगत अनुगमन तथा निरीक्षण गरी आवश्यक सुधारात्मक निर्देशन समेत दिएको छ। विभागले कालोबजारी नियन्त्रण, अखाद्य वस्तुको बिक्री वितरणमा रोक लगाउने तथा कानूनको प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यका साथ नियमित रूपमा बजार अनुगमन गरिरहेको स्पष्ट पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियामा खडेरीजन्य विपदका कारण 46 लाख मानिस प्रभावित भएका छन्। लामो समयसम्म खडेरी रहँदा धेरै संख्यामा प्रभावित भएको संयुक्त राष्ट्रसंघ युएन राहत मामिला हेर्ने निकायले बताएको चिनिया संचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। शरणार्थी सम्बन्धी राष्ट्रसंघीय नियोगले दुई मुख्य वर्षा ऋतुमा न्यून वर्षाका कारण खडेरी र यसका कारण निम्तिएको संकटले देशलाई गाँजेको जनाएको छ। सहयोगका लागि कोषको कमीले अवस्थालाई थप जटिल बनाएको छ र यसबाट पहिले नै खराब मानवीय अवस्था रहेको सोमालियामा अझ खराब संकट निम्तिएको छ। सोमालियाको राजधानी मोगादिसुमा जारी गरिएको पछिल्लो प्रतिवेदनमा पशुपालन र खेतीयोग्य जीविकोपार्जनको सम्भावित जोखिम र जनजीवन जटिल बन्ने अवस्थालाई रोक्न तत्काल सहयोगका लागि अपील गरिएको छ। आउँदो 4 महिना संकटको अवस्था बढ्ने अधिकारीहरूले चेतावनी दिएका छन्। विशेष गरी देशको मध्य, दक्षिणी र उत्तरी क्षेत्रहरूमा खडेरीको प्रभाव गम्भीर छ, तर यो अन्य क्षेत्रहरूमा पनि फैलिरहेको छ। संयुक्त राष्ट्रसंघ आपतकालीन राहत आयोजकले संयुक्त राष्ट्रसंघ केन्द्रीय आपतकालीन प्रतिक्रिया कोषबाट खडेरीसँग जुझ्न प्रारम्भिक कार्यका लागि 1 करोड अमेरिकी डलर छुट्याएको छ। यसबाट 6,03,000 भन्दा बढी मानिसहरूलाई सहयोग गर्ने लक्ष्य लिइएको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टीमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले विश्वकपमा नेपाली टोली छनौट हुने सम्भावना राम्रो देखेको बताउनु भएको छ। मंगलबार काठमाडौँको मूलपानी मैदानमा नेपाल क्रिकेट संघ क्यानले मंगलबार आयोजना गरेको पत्रकार अन्तर्क्रियामा पाठकले नेपाली महिला टीमको खेल आफूले हेरेको भन्दै टीमको पछिल्लो प्रदर्शन हेर्दा विश्वकपमा छनौट हुने सम्भावना राम्रो देखेको बताउनु भएको हो। नेपाल आएपछि उहाँको क्रिकेट वातावरण उत्साहपूर्ण उहाँले पाएको उहाँले बताउनुभयो। मुख्य प्रशिक्षक पाठकले टीमको योजनालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न सके उत्कृष्ट नतिजा आउने धारणा राख्नुभयो। प्रशिक्षणका क्रममा खेलाडीहरूको प्रदर्शन हेर्दा फिल्डिङलाई अलि ध्यान दिनुपर्ने देखिए पनि समग्र रूपमा सुधार आउन धेरै समय नलाग्ने विश्वास व्यक्त गर्नुभयो।
Was fortunate to be a part of the Thailand team which qualified for the World Cup. So I would say I have a little bit of experience about that. So how the opponents operate and what is required for this kind of tournament. So that definitely is going to help. When I took this job, I was very excited to find out what it is. And today I can see I saw them in a match situation.
क्यानले 2 वर्षका लागि पाठकलाई महिला टीमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेपाली महिला टोलीले जनवरी 14 देखि फेब्रुअरी 1 सम्म घरेलु मैदानमै आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्दैछन्। नेपालले ग्लोबल छनौटको पहिलो खेल थाइल्याण्डसँग खेल्नेछ। नेपाल थाइल्याण्ड रहेको संयुक्त बीमा जिम्बाब्वे, नेदरल्याण्ड्स र स्कटल्याण्ड छन्। समूह एमा Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर 6मा पुग्नेछन् भने छनौटका शीर्ष 4 टोलीले अर्को वर्ष आईसीसी महिला टी20 विश्वकप खेल्नेछन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।